नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत तथा अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी हाम्रो युट्युब च्यानल टिमाई संसारमा देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छौँ। मूलतः हामी अनेक प्रतिभाहरू जो गाउँमा छन्, ती प्रतिभाहरू जसले इतिहासमा उल्लेख्य भूमिका निर्वाह गरे, खेलकुदको क्षेत्रमा, भाषा साहित्यको उत्थानमा, कृषि जीवनमा, वातावरण पर्यावरणको रक्षाका लागि, शिक्षा स्वास्थ्य र समाज परिवर्तन र समाजको विकास र वैभव खोज्न जसले आफूलाई न्यौछावर गरे, जसले सारा जीवन आफ्ना वयस र जवानीहरूलाई समर्पण गरे, हामी तिनीहरूको खोजी गर्दै गर्दै टिमाई संसार मार्फत संसारमा हाम्रा श्रोता, हाम्रा दर्शकलाई हामी सूचित गर्ने एउटा कार्यक्रम खोजी प्रतिभाको। आज यही सन्दर्भमा हामी साबिक झापाको शान्तिनगरमा जन्मेर शान्तिनगरलाई कर्मक्षेत्र बनाएर वर्तमानमा झापाको राजगढमा बसोबास गर्नुहुने यामबहादुर कटुवालसँग एकछिन रमाउनेछौँ। यामबहादुर कटुवाल एउटा समयका जाज्वल्यमान फुटबल खेलाडी हुनुहुन्थ्यो। उहाँ मेधावी छात्र हुनुहुन्थ्यो। आर्थिक स्थिति बलियो थिएन, तर समाज विकासका निमित्त अहम भूमिका निर्वाह गर्ने यामबहादुर कटुवालहरूको पुस्ताको एउटा प्रतिनिधि आज 80 वर्ष नाघेर लौरो टेकेर हिँडिरहनु भएको छ। एउटा यस्तो खेलाडी जसले कुमले बल हान्दै हान्दै लगेर पोस्टमा छिराउने, तरक्की गर्ने, गाउँले समुदायसँग मिलेर बस्ने, श्रमप्रति अगाध विश्वास राख्ने, खनजोत गर्ने र एउटी आमाको पालन पोषण, पक्षपोषण र आफ्ना आफन्तहरूको देखभाल गरेर अभिभावकत्व ग्रहण गर्ने यामबहादुर कटुवाल आज हामीसँग हुनुहुन्छ। हामी इतिहासका कुराकानी गर्छौँ। बसाई संक्षिप्त रहनेछ। अब म लाग्छु उहाँलाई स्वागत गर्नेतिर। यामबहादुर कटुवालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिकै ठिकै छु।
यहाँको जन्म कति सालमा कहाँ भयो?
शान्तिनगर 98 सालमा भएको।
विक्रम सम्वत 1998 सालमा तपाईँ जन्मिनुभयो। अहिले आफूलाई कति वर्षको भन्नुहुन्छ?
म अहिले 84मा छु।
84 वर्षमा हिँड्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई सम्झना छ त्यो बेलाको शान्तिनगरमा तपाईँले गरेका तरक्कीहरू कस्ता थिए?
छ नि के अरे जीवनमा दुःख सुख धेरै भोगियो, गरियो।
दुःख सुख भोगियो। यहाँको बुबाको नाम के थियो?
हर्कबहादुर।
हर्कबहादुर कटुवाल। उहाँको पूर्वज कहाँबाट आउनुभयो? पुर्ख्यौली थलो कहाँ हो?
पुर्ख्यौली थलो चारखोल कोलभोटे भन्छ नि।
चारखोल, इलामको चारखोल कोलबटेमा उहाँहरू जन्मिनुभयो र यता झापा झर्नुभयो।
हजुर, यहीँ जन्मै।
तपाईँ यहीँ जन्मिनुभयो होइन?
हजुर,
यहाँको विवाह कहिले भयो?
मेरो 22 सालमा भएको।
विक्रम सम्वत 2022 सालमा। कुन ठाउँबाट विवाह भयो?
मेरो यहीँबाटै हो, हँडिया बुदारे हो।
माइती हँडिया बुधबारे हो।
माइती हँडिया बुधबारे।
म
तपाईँ भाउजू हुनुहुन्छ, तपाईँलाई नमस्कार गरेँ मैले। तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम जितमाया कटुवाल पऱ्यो।
जितमाया कटुवाल। अहिले कति वर्ष कि हुनुभयो?
म अहिले 74 वर्षको भएँ।
74 वर्षको, 10 वर्ष कान्छो हुनुहुन्छ। यामबहादुर दाई 84 साले, तपाईँ 74 साले होइन? त्यो बेलाको यामबहादुर कटुवाल एकदम झलमल्ल, उज्यालो होइन, गोराखिलो, परिश्रम गर्ने, धेरै कुद्ने, धेरै खेल्ने मान्छे, खुब राम्रो लागेर आउनुभयो होला।
अब अलि होइन, अब उतिखेरका जमानामा त अब हामीले राम्रो हेराएर गर्नु त अहिलेको जस्तो छैन होइन। उहिले अब केटो कस्तो भने हामीले देख्न पाइँदैनौँ।
थिएन थिएन।
म बुवा आमाले दिएका ठाउँमा म आएँ।
बुवा आमाले दिएका ठाउँमा आउनुभयो। आएर तपाईँले यामबहादुर कटुवाल दाईलाई के देख्नुभयो? उहाँसँग के के रचना
होइन, अब के भने अब म पनि अब दुःखै पाएको छोरी हुँ होइन। अब यहाँ आएर हामी केही गर्छौँ र हामी उन्नति गर्छौँ, केही नै गरेर यसो दुई बिहान बेलुका खान सक्छौँ स्थिति भयो हामीलाई।
भयो त्यतिखेर? पेटभरि खानालाई जे होस् दुःख सुख गरियो, खाइयो खाइयो, आनन्द भयो।
जे होस् खाइयो, ढोडो रोटो जस्तो भए पनि खाइयो, आनन्द भयो हामी। यस्तै भयो।
भाउजूसँग सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै।
सन्तुष्ट हुनुहुन्छ। तपाईँको चर्चा गरौँ न त्यो बेलाका तपाईँको अभिभावकहरू गाउँमा को को हुनुहुन्थ्यो? झापाको शान्तिनगर त त्यो बेला त बलेको ठाउँ हो। यो समाजको विकास र उन्नतिका लागेका केही दुई चार मान्छेको नाम भन्नु न, कसरी सम्झिनुहुन्छ?
अब सबभन्दा मलाई हर उसमा दुःख सुखमा हेर्ने चाहिँ साँच्चै भनौँ भने त्यति पढ्न पाउने पनि थिइनँ होला। त्यसमा मलाई सबभन्दा गर्ने इन्द्रप्रसाद प्रसाई नै हुन्।
इन्द्रप्रसाद प्रसाई।
उहाँहरूकै ठुलो then त्यो पनि मेरो लागि। नभए मेरो त अब आर्थिक त्यस्तै थियो र उहाँहरूले गर्दाखेरि पढ्नु त्यो 6 क्लास पढेर छोडियो।
6 क्लास पढेर छोडियो।
छोडियो।
एउटी आमा हुनुहुन्थ्यो, त्यो पनि अपाङ्ग हुनुहुन्थ्यो।
जापानमा
उहाँलाई हरेउले खाएको के थियो होइन?
अरूले गएको यस्तो हातमा थियो।
अनि यो थिएन त नानी, यो दुलो परेको थियो हात, यस्तो भएर यस्तो जोडिएको थियो हात।
यो दुलो परेको थियो।
मलाई बिहे गर्न लाँदा यस्तो थियो हात।
यस्तो थियो, तपाईँले देख्नुभयो,
अनि किन नदेख्नु, 52 सालमा यहीँबाट 52 सालमा खस्नुभएको राजबाट गोल्लाको आमा।
खस्नुभएको। उहाँलाई माइली कटुवाल नै भनेर हाम्रो गाउँले चिन्ने गर्थ्यो। आदरणीय हुनुहुन्थ्यो, सबैलाई सेवा गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, सबैले उहाँलाई आदर गर्थे होइन। एउटी आमाको काखा पोल्टामा रहेर तपाईँले आफूलाई आज 84 वर्षको उमेरमा लिएर आउनु भएको छ। बुबा कति सालमा बित्नुभयो?
बुवा त मैले त्यति जान्दिनँ पनि, म वर्ष 1.5 वर्ष भनौँ न, सानोमा वर्ष पुगेँ। कार्तिक कागतिहारका दिन खस्नुभयो।
ए खस्नुभयो 99 सालतिर उहाँ खस्नुभयो होइन।
हजुर।
उहाँ खसेकै पनि आज 81-82 वर्ष बितिसकेका छ।
भयो भयो।
81-82 वर्षसम्म बाबुको अनुपस्थिति, बाबुविहीन भएर बस्दा कस्तो अनुभव हुँदो रहेछ एउटा छोरालाई? पीडा हुँदो रहेछ होइन, पीडा हुन्छ। एकछिन सम्झनु न, तपाईँ फुटबल खेल्नुहुन्थ्यो, यामबहादुर कटुवाल आयो फुटबल लिएर भनेपछि सबै मान्छे थर्र काम्ने गर्थे डरले। तपाईँ त्यस्तो खेलाडी हुनुहुन्थ्यो, हामी साना साना थियौँ है। तपाईँ त्यो फुटबल तपाईँले कसरी सिक्नुभयो? पहिले फुटबल त हाम्रो हातमा आउँदैन थियो, किन्न सक्ने सामर्थ्य पनि हुँदैन थियो।
खै अब त्यही स्कुल भएपछि नै हो के अरे फुटबल देखेको पनि सिकेको पनि भनौँ न। नभएदेखि त पहिले त के थियो र हामीहरू डन्डी बियो त्यस्तै भेडीघाँटो खेल्ने त थियो नि जमाना। जब त्यो स्कुल त्यहाँ बनियो, स्कुल बनिएपछि अनि गाउँ त के अब उही स्कुल त आँगन जस्तो थियो।
ग्राउन्ड सानो थियो, आँगन जस्तो थियो,
अब पहिले त के अरे कटेरो नै बनाएको थियो।
कटेरो थियो।
त्यो पढाइ हुन्थ्यो।
पहिले बरको फेदमा पढाइ हुन्थ्यो, त्यहाँबाट सानो फुसाको कटेरो थियो खरको होइन,
त्यो पढ्थ्यौँ। त्यहीँदेखि नै मैले फुटबल चाहिँ सिकेको।
तिनै खेल्नु। जुम्राका गोलीहरू बनाएर, झार उखेलेर, सिप्लिगानका गेडा होइन,
के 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 दाना पाइन्छ
गान्टेका, तपाईँको घर छेउमा गान्टेको रुख थियो, यत्र यत्र गान्टे फल्थे, तिनै खेलेर हामीले सिक्यौँ है।
थियो। सिक्यौँ, त्यही हो।
तपाईँ एकदम यो कुमले बल यत्तिकै यत्तिकै पार्नुहुन्थ्यो, अनि एउटा घुँडाले बललाई उचालेर अर्को घुँडामा ल्याउँदै, अर्को घुँडामा ल्याउँदै, अर्को घुँडामा ल्याउँदै लगेर तपाईँ पोस्टमा छिराउनुहुन्थ्यो। यो कसले सिकायो? तपाईँको गुरु को थियो त्यो बेला?
होइन, मेरो आफ्नै अनुभवले नै
अनुभवले नै हो, आफ्नो कला हो त्यो होइन, कला हो।
कला हो मेरो।
खेल्न कहाँ कहाँ गइयो त्यो बेला?
धेरै ठाउँ गइयो, इलाम पनि पुगियो, गैलाडुबा, दोलाबारी, बुदाबारी, शनिचरे,
अर्थात् झापा इलामका विभिन्न क्षेत्रमा गएर फुटबल खेल्न मोरङतिर पुग्नुभयो है।
विभिन्न क्षेत्रमा खेल्यो।
त्यो बेलाका तपाईँका दमालेहरू फुटबल खेल्ने केही नाम सम्झना छ?
दुई चारजना त थाहा हुन्छ होला, सुरेन्द्र परसाई, दिलीराम दाहाल, दिलीराम परियार, मित्रबहादुर बराल,
सुरेन्द्र प्रसाई, दिल्ली बसन्त, दिल्लीराम बराल,
अनि दलमान दाहाल,
दलमान, दलमान दाहाल,
के पाठकहरू
धेरै वर्ष भयो।
अनि थुप्रै बेसी
धेरै भयो बिर्सिनु भयो।
बेसी।
अनि जस्तो इलामतिर जाँदा वा घैलाडुबातिर जाँदा, अरू जिल्लाका अरू क्षेत्रमा जाँदा त्यहाँका नामुद खेलाडीहरूको नाम सम्झना छ यहाँलाई?
र इलामतिर जाँदाखेरि अब तिनी दलमान, सुरेन्द्र, के पाठकको नाम बेसी, अनि जीबी सर।
बिर्सिनु भयो। जे होस् यिनै साथीहरूसँग तपाईँले बसेर खेल्नुभयो। जीवी सर, अब तपाईँको दमाले हुनुहुन्थ्यो, तपाईँसँगै लडभिड गरेको दलमान दाहाल होइन, उहाँ बित्नुभयो होइन, उहाँ बितेर गइसक्नुभयो।
ए
उहाँकी श्रीमती राष्ट्रिय सभाकी माननीय सांसद चेतकुमारी दाहाल हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो होइन।
ए
तपाईँसँगै अब सुरेन्द्र प्रसाई, चन्द्रप्रसाद प्रसाईका सुपुत्र, माइला सुपुत्र, उहाँ सायद काठमाडौँ हुनुहुन्छ।
छोरा
त्यो बेलाको राजनीति शास्त्रको उहाँ स्नातकोत्तर एमए पढ्नु भएको थियो उहाँले होइन। डिल्लीराम दाहालको कुराकानी गर्नुभयो। डिल्लीराम दाहाल भन्नाले यी हाम्रो यहाँको अहिले चाहिँ उहाँ नेपालको पहिलो लहरको एन्थ्रोपोलोजिस्ट होइन, उहाँ चाहिँ नृशास्त्री भनेर हामी चिन्छौँ। प्राध्यापक डाक्टर डिल्लीराम दाहाल आज युनिभर्सिटीबाट सेवानिवृत्त हुनुभयो। सँगैका साथीहरू एमए पढेछन्, मास्टर डिग्री गरेछन्, अब ठुला प्रोफेसर र डाक्टर भएछन्। आफूले 6 कक्षा पढेर छोड्नु पर्यो होइन, र सिम्लेखानका गेडा गान्डेका गेडाबाट फुटबल सिक्नु पर्यो। त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ, आफूले पढ्न नपाएको क्षणलाई?
त्यो त अब पढ्नु पर्दाखेरि पनि मैले के अरे 15 दिन महिना दिनमा गएर साथीहरूले कहाँ पाठ पुऱ्याए भनेर चिनो लाएर आएर घरमा पढ्नु पर्थ्यो। किनभने अब घरमा गर्ने मान्छे कोही थिएन, सकिएन।
दिनैपछि स्कुल जान सकिएन, हलो जोत्नै पर्यो, खनखान गर्नै पर्यो, घाँस दाउरा गर्नै पर्यो।
जोत्नै पऱ्यो, हरेक पऱ्यो
अनि कहिलेकाहीँ स्कुल गयो, साथीहरूले पाठ कहाँ पुर्याए भनेर चिनो लगाएर आएर अनि त्यहाँसम्मको पढेर जाँच दिनु पर्थ्यो।
है। त्यो पर्थ्यो, नाजुक थियो।
अवस्था, आर्थिक अवस्था नाजुक थियो, एउटा सानो घर थियो होइन।
हजुर।
अहिले शान्ति आदर्श माध्यमिक विद्यालयदेखि करिब करिब 100 मिटर पूर्वमा तपाईँको घर थियो, पाखामा घर थियो होइन। छेउमा दलबहादुर कार्की, कमला कार्की, अर्थात् अहिले नासाका वैज्ञानिक हुनुहुन्छ प्राध्यापक डाक्टर महेन्द्र कार्की होइन। जर्नेल सम्म हुनुभयो दिलीप कार्की, उहाँका भाइ दीपक कार्की कर्नेल हुनुभयो, उहाँका सुपुत्र पुष्प इन्जिनियर हुनुभयो होइन। नजाने अरू दाजुभाइहरू धेरेन हुनुभयो, भूपेन्द्र हुनुभयो, हामी चिनिया चिनिया भन्थ्यौँ नरेन्द्र कार्की, उहाँहरू एउटा तरक्की गरेर भन्नुभएको छ। उहाँका जेठा दाजु पनि हुनुहुन्थ्यो प्रदीप। ती चाहिँ तपाईँका साथीहरू हुन् नि त।
त्यतिखेर
तर पढ्ने अवसर पाएको भए तपाईँ पनि जर्नेल हुन सक्नुहुने रहेछ, प्रोफेसर डाक्टर हुन सक्नुहुने रहेछ है।
हुन्थ्यो, हुन्थ्यो होला नि।
यो यस्तो असन्तुलन, यस्तो असमानता देख्दा कस्तो लाग्छ? यो देश त्यो सबैले पढ्न पाउने अवसर, सबैले तरक्की गर्ने अवसर यो देशमा प्राप्त होला?
यो अबको परिस्थितिमा त होला। अब त्यो समयको परिस्थिति हेर्दाखेरि त सबैको एक किसिमले डामाडोले हुने खानेको लागि पनि डामाडोले काम नै समय थियो। आफू नखटिकन काम नगरिकन कसैले पनि सुख तरिकाले पढ्न त्यतिखेर हुने खानेको पनि त्यो अवस्था थियो।
त्यो अवस्था थियो,
आफ्नो समय त्यस्तै खालको थियो। र अब हाम्रो त के कुरो गरेर साध्य नै हुँदैन, तर हुने खानेको पनि ती खालका थियो।
त्यो खालको थियो। किनभने शिक्षामा हामी पछाडि थियौँ होइन, अवसरहरू कम्ती थिए, पैसा हामीसँग थिएन।
पछाडि परे कम्ती थियो,
त्यसले गर्दा हुने खाने मान्छेहरू र हुँदा खाने मान्छेको हालत उस्तै उस्तै नै हो।
उस्तै उस्तै।
तर पनि उछिटिएर कोही के भए कोही के भए, तर शान्तिनगरको नाम राखे। शान्तिनगरलाई कसरी सम्झनुहुन्छ तपाईँ? झापाको दक्षिण क्षेत्रमा हुनुहुन्छ, राजगढ दक्षिण क्षेत्रमा, सीमा क्षेत्रमा हुनुहुन्छ। यो शान्तिनगरलाई कसरी सम्झनुहुन्छ आफ्नो जन्मस्थललाई?
शान्तिनगरलाई त म त एक किसिम मेरो लागि त स्वर्गभूमि नै जतिको लाग्छ। त्यो समयको परिस्थिति हेर्दाखेरि त हामीहरूलाई यहाँ उत्पादन नहुने, अब एक किसिम मरुभूमि जत्तिकै थियो, पानीको स्रोत थिएन, सकिएन,
पानीको स्रोत थिएन, भिरबाट पानी ल्याउन सकिएको थिएन, मरितरी खाने धारा र पँधेराहरू थिए होइन,
हरेक दुःख गर्नै पर्थ्यो।
सोभन काँडा खोर्सा
दाउरा सबैको उही अवस्था थियो,
कोही अवस्था थियो होइन, नाजुक स्थिति थियो।
नाजुक स्थिति।
आमालाई तपाईँ यहाँबाट लिएर जानुभयो र आमा राजगढमा बित्नुभयो है,
गोलामा।
गोल्लामा, गोल्ला 7 नम्बरमा।
बित्नुभयो, गोलधापमा हुँदा बित्नुभयो। तपाईँ गोलधापबाट राजगढमा जानुभयो होइन।
राजा।
त्यो अवस्था र अहिलेको तपाईँको आर्थिक अवस्थामा कति परिवर्तन छ?
त्यो हेर्दा त मेरो अहिलेको र त्यो हेर्दा त आकाश र पातालकै फरक भन्नुपर्छ।
परिवर्तन छ। केटाकेटी कति जन्मिए?
मेरा चार भाइ
4 भाइ छोरा दोरी छोरी छन् नानी।
4 भाइ छोरा, दोडी छोरी। छोराहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरा दुई भाइ अहिले यहीँ छन् होइन, दुई भाइ विदेश, एउटा विदेशै छ, दुबईमा छ, एउटा इन्डियामै छ, उसको आफ्नो परिवारहरू उहीँ छ, उहीँ गरी खाँदैछ ऊ चाहिँ।
हजुर, कुन देशमा? दुबईमा हुनुहुन्छ, उहीँ गरी खाँदै हुनुहुन्छ।
छोरीहरू पनि एउटा दमकमा दिएको छ लक्ष्मीलाई, अलिक कान्छी छोरी यहीँ हामी राजगढमा अलिक मास्टरै बिहे गरेको छ।
भने छोराछोरीको बाटाबाट सन्तुष्ट हुनुहुन्छ।
आनन्द छ सबै।
तपाईँसँग कुन छोरा हुनुहुन्छ?
अहिले साइलो छ,
साइलो छोरा। उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले ऊ दुबई छ, हामीसँग भएको छ।
ए दुबईसँग।
बुहारीसँग, बुहारीसँग छैन।
दुबईबाट यसो खर्च वर्च आउँछ, दबाई पानी खानालाई समस्या छैन। तपाईँको अहिलेको रोग के के हो? तपाईँलाई के के हुन्छ?
रोग त मेरो धेरै छ, मुटुको, किडनीको, सुगर, ग्यास्ट्रिक, दम, नसा,
सबैले हेरेको छ। तर यसो झलक्क हेर्दा त अहिले बुट लगाएर ड्रेस लगाएर मैदानमा निकाल्ने फुटबल खेल्ने खेलाडी जस्तै देखिनुहुन्छ, अनुहार उज्यालो रातो पिरो छ नि,
सबैले मलाई अलिकति के भने म थोरै नसकी सकी योगा चाहिँ गरिरहन्छु र यो अलिकति अथवा नभएदेखि त डल्लो परेर नै बस्ने थिएँ होला।
डल्लो परेर बस्नुहुन्थ्यो।
बिहान चाहिँ सकि नसकी गर्छु अनि दबाई औषधि
हो,
बिहान ओछ्यानमै
खोइ
ओछ्यानमै। आज विक्रम सम्वत 2081 साल भदौ महिनाको 4 गते तपाईँसँग हाम्रो तपाईँको जन्मस्थानमा भेट भयो। यहाँ बारम्बार आउँदा तपाईँसँग भेट हुँदैन थियो। तपाईँ कति समयपछि यहाँ आउनु भएको छ?
म आउने बेला बेला आइराखेकै छु।
भाइ बिरामी हुँदा नि आउनु त आयौँ होइन, तपाईँ हामीसँग भेट भएन।
तपाईँको काकाको छोरा बित्नुभयो, बित्नु भएपछि तपाईँ शोक सन्तप्त परिवारसँग अहिले तपाईँ हुनुहुन्छ। तपाईँलाई पनि जुठो लाग्छ होइन? लाग्छ। भाइ गोपाल कटुवाल, जसलाई सानामा वीरबहादुर भनेर सबैले चिन्थे, अग्लो सुडौल मान्छे, क्यान्सरले उहाँलाई लिएर गयो होइन? तपाईँ आउनु भएको छ। जे होस्, बेला बखत यो ठाउँमा आउने गरिन्छ। अब कहिले आइएला?
अब यो मलाई यहाँ फेरि आइपुग्ला भन्ने त मैले पोहोर परदेखि आशा मारेको थिएँ। अब म घरबाट त्यहीँ नजिकै बजार, अब त्यहीँ छ कति छैन, तर म
धेरै छैन नानी, यतिर अलिकति यसो छ र पनि 4 वर्ष भयो बजार पाइलो टेकेको छैन।
पाइलो टेकेको छैन।
सक्दिनँ।
सक्नै हुँदैन है।
अब नसमातिकन यो खुट्टाले भर गर्दैन, टेक्दैन, लिरिबिरी हुन्छ, ऊ जन्मेको पाडाको जस्तो खुट्टा हुन्छ, तर टेक्दै टेक्दैन। अनि अलिकति हिँडेपछि श्वास बढिहाल्छ।
त्यो बेलाको एउटा चर्चित फुटबल खेलाडी आज यो अवस्थामा आँगन पनि परदेश भएको बेलामा त्यो दिन सम्झिँदा कस्तो लाग्दो रहेछ दाजु?
कहाँ कहाँ कुन के अरे एउटा इतिहास जस्तो कहाँ कता कता जस्तो सम्झना हुँदो रहेछ पछाडि फर्केर सम्झिँदाखेरि त नि।
सम्झना आउँछ हो। तर एउटा विचित्र कुरा छ, यो झापाको शान्तिनगर, तपाईँको पुस्ता आज कोही अमेरिकामा, कोही बेलायतमा, कोही राजधानी काठमाडौँमा, देश देशान्तरमा, जिल्लामा यहीँ बसेका मानिसहरूले तपाईँको नाम लिने बित्तिकै गर्वबोध गर्नुहुन्छ। हाम्रो गाउँको गहना यामबहादुर कटुवाल भनेको हाम्रो गाउँको गहना, एउटा फुटबल खेलाडी, निम्न आय भएको, आर्थिक अवस्था कमजोर भएर पनि एउटा देशभक्त नागरिक जसले आफ्नो बेलामा धेरै कामहरू गरेको थियो भनेर तपाईँलाई सम्मान गर्ने र तपाईँको बारेमा चासो राखेर हामीलाई देश विदेशबाट धेरैले सोध्ने गर्नुहुन्छ। त्यो सोधेकै कारणबाट आज ती सबैका निमित्त होइन साक्षात्कार गराइदिउँ, उहाँहरूलाई भेटघाट गराइदिउँ भनेर हामीले आज टिमाई सञ्चार मार्फत यो कार्यक्रममा यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। ती आफ्ना दमाले, ती पुराना साथीहरू, पढेका लेखेका प्रोफेसर, डाक्टर वा यहीँ बसेका हली गोठाला खेताला श्रमिकहरूलाई तपाईँ एक पुष्टमा के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई जसरी प्रगति गर्दै हुनुहुन्छ उहाँहरूको त उत्तरोत्तर प्रगति होस्। अब सम्झना त साथीभाइको बेला बेला हुन्छ नि, अब उनीहरूले पनि भेट्ने कुरो आएन, मैले पनि भेट्न जाने कुरो आएन। सम्झना सम्झनैमा अब पर भनौँ न,
उताकाले उतै तपाईँलाई सम्झिने, तपाईँले उताकालाई सम्झिने, तर भेट
आफ्नो आफ्नो मनमा
बेला
नहुने, मनमनमा भेटघाट गर्ने
आफ्नो मनमा
बेला बेला सम्झना लाग्छ नि साथीभाइहरूको, ती बितेका आफूले गरेका काम, उ गरेका साथीहरूसँग भेटमेल भएको हरेक आउँछ बेला बेला ती सम्झनाहरू आउँछ।
आउँछ। तपाईँको त्यो बेला सबभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो? पढ्दाखेरि होस् वा गाउँ समाजमा सबभन्दा मिल्ने साथी?
सबभन्दा मिल्ने साथी एउटा दिलीप कार्की
दिलीप कार्की,
अनि प्रेम घिमिरे।
प्रेम घिमिरे, प्रेमराज घिमिरे, पारिपट्टि पाखामा उहाँ बितेर जानुभयो।
बितिसक्यो।
दिलीप कार्की त नेपालको जर्नेल पनि हुनुभयो, जर साहब। कहिलेकाहीँ उहाँ आफ्नो घर निवास झापाको दुवागढीमा पनि आउने गर्नुहुन्छ। जस तपाईँका ती मिल्ने साथीहरू एकदम उहाँहरूलाई तपाईँ सम्झनुहुन्छ, तपाईँको खबर उहाँहरूले यही कार्यक्रमबाट उहाँहरूले प्राप्त गर्नुहुन्छ। अब नि दाइ, तपाईँ यो ठाउँमा बस्दा तपाईँलाई सबैले हाई हाई गरेर सम्झना गर्छन्, आदर गर्छन्, तपाईँको दीर्घ जीवनको कामना गर्छन्, स्वस्थ भइदिए हुन्थ्यो, बाँचिरहे हुन्थ्यो भनेर कामना गर्ने मान्छे यहाँ हजारौँ मानिसहरू छन्। तपाईँ जुन ठाउँमा बसाइँ सरेर गोल्दाप हुँदै झापाको अहिले राजघाटमा हुनुहुन्छ, तपाईँको खेल, तपाईँले गरेको पराक्रम त्यो ठाउँले त जान्दैन नि, त्यो ठाउँले तपाईँलाई कसरी चिन्दैछ?
जान्दैन। मलाई एउटा खै कसो के हो साथीभाइ त्यहाँ धेरै एउटा मेरो जुन न बोलीचालीको उसबाट हो कि कसो हो कि साथीभाइ सबै धेरै नै ले नै चिन्दछन् भनौँ न,
साथीभाइको मलमिलाप परेर मात्रै उहाँहरूले चिन्दै
धेरैले चिन्दछन्।
चिन्दछन्।
जस त्यहाँ पनि तपाईँ रमाएर बस्नु भएको छ, आर्थिक स्थितिको सुदृढ अवस्था पनि छ होइन।
रमाइलो।
भाउजू, अब हामीले छुट्टिने बेला भयो।
हजुर।
आज टिमाई संसार भनेको एउटा युट्युब च्यानल हामीसँग छ, रेडियोमा पनि तपाईँको आवाजहरू हामीले रेकर्ड गरिरहेका छौँ।
भन्नुभयो भन्नु। हजुर
तपाईँ रेडियोमा पनि बज्नुहुनेछ अब, र युगौँ युगसम्म घाम र जुन रहेसम्म तपाईँ युट्युबमा तपाईँ रहिरहनुहुनेछ, यो चित्र रहिरहनेछ।
हजुर।
अब आफ्ना साथीभाइहरूलाई अन्त्यमा केही भन्नु पऱ्यो भने भाउजूको के छ भनाइ?
अब म के भन्छु होइन, अब म त अब त्यति साह्रो बसिनँ शान्तिनगरमा होइन, 22 साल बसेँ, 24, 25, 26 साल हिँडिहालेँ।
बस्नु भएन, हिँडिहाल्यो,
जति हो उहाँले को साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सन्तोष सुविस्ता राम्रो होस् होइन, गरी खाउँ त्यति सबै।
गरी खाउँ, सबैलाई भलो चाहनुहुन्छ। दाई अन्त्यमा के भन्नुहुन्छ त? आज हामी आयौँ, तपाईँको रेकर्ड पनि आज हामीले गऱ्यौँ, छायाङ्कन गरेका छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब सबै साथीभाइहरूलाई के भनौँ, हामीहरूले अब भेट नभए पनि हाम्रो सम्झना भन्ने कुरो चाहिँ जहाँ भए पनि रहिरहोस्।
रहिरहोस्।
जस्तै तपाईँहरू पनि सम्झिनु, मलाई पनि सम्झना त भइ नै रहन्छ। र यो चाहिँ अब के भने एउटा हाम्रो काल्पनिक संसारमा ढिलो छिटो अघि पछि भन्ने कुरो त्यस्तै हो होइन।
त्यस्तै हो,
र यही हो, अब जसलाई पनि याद आउँछ यी विगतका कुरा याद आउँछ।
याद आउँछ। विगतको कुरा भन्दाखेरि तपाईँको बारेमा सोध्नुहुन्थ्यो, गएको कार्तिक 23 गतेका दिन 95 वर्ष पुग्नुभयो पिउसेन थापा सर, अहिले राजधानी काठमाडौँको हलचोक भन्ने ठाउँमा स्वयम्भू छेउमा बस्नुहुन्छ। उहाँ समेतले तपाईँको बारेमा चासो राख्नु भएको थियो, तपाईँ प्रिय विद्यार्थी हुनुहुन्थ्यो अरे, तपाईँलाई उहाँले पढाउनु भयो नि पिउसेन थापा, राम्ररी तपाईँ जान्नुहुन्छ होइन?
पढाउनु भयो।
अहिलेसम्म पनि उहाँ सुरक्षित हुनुहुन्छ, अवस्था राम्रै छ, स्मरण शक्ति अलि हराएको छ, सम्झिनुहुन्छ?
म सम्झिरहन्छु उहाँलाई। सम्झि त्यो के अरे गजाडुबामा त्यहाँ हुनुहुन्छ भन्ने त्यो सोच्दा त उहाँ पुग्नुभयो भन्ने त सम्झना थाहा थिएन।
थाहा थिएन, थाहा थिएन, थाहा। अलि 95 वर्षमा कुद्दै हुनुहुन्छ। पिउसेन थापा जस्तै अरू यहाँलाई पढाउने गुरुहरू को हुनुहुन्थ्यो?
कृष्ण थापा हरि हर्षछुन,
हस्तसेन थापा,
जीवी थापा, आपी, अनि राजेन्द्र प्रधान,
जीवी थापा, राजेन्द्र प्रधान,
खोइ के सुब्बा नाम आएन उहाँको। अनि अब हाम्रो नरनाथ सरले पनि पढाउनु भयो,
नरनाथ निरौला,
ऊ कतिवटा
नरनाथ खतिवडा, हजुर हजुर, उहाँले पनि पढाउनु भयो।
उहाँले पढाउनु भयो।
खैर त्यो समयका कतिपय बितेर जानुभयो, कति जीवित हुनुहुन्छ होइन, हामी सबैको उहाँहरूको दीर्घ जीवनको कामना गरौँ। आज दाइ तपाईँले सकि नसकी 84 वर्षको उमेरमा लौरो टेक्दै टेक्दै भए पनि आएर आफ्ना मनका कुराहरू, इतिहासका थोरै चर्चाहरू गरिदिनु भयो। शान्तिनगरमा जन्मिनुभयो, झापाको काश्मीर उपनामले चिनिएको शान्तिनगरमा तपाईँको जन्म भयो।
हजुर।
तपाईँको पुर्खाहरू यहाँ इलामबाट आउनुभयो। तपाईँले यो ठाउँसम्म तपाईँले 24 वर्ष यहाँ व्यतीत गर्नुभयो। आफ्नी आमा लामो समयसम्म बस्नुभयो। आमाको काखापल्टमा गएर तपाईँ गोलधापमा आमालाई तपाईँले विसर्जन पनि गर्नुभयो, विदाई गर्नुभयो। भाउजू हुनुहुन्छ, बुधबारे माइती भएकी राम्रो जोडी छ। तपाईँलाई सुस्वास्थ्यको कामना गर्छौँ, दीर्घ जीवनको कामना गर्छौँ, रोग व्याध हटेर जाओस् भन्ने अपेक्षा गर्छौँ। अब यो बसाइबाट हामी छुटौँ ल।
हस्।
हवस्, धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो यामबहादुर कटुवाल र उहाँकी जीवनसङ्गिनी, मैले भाउजूको नाम चाहिँ सोधिनँ, जितमाया कटुवाल, एउटा दम्पतिसँग आज हामीले थोरै अर्थात् संक्षिप्त कुराकानी गऱ्यौँ।
जितमाया कटुवाल हो।
खास गरिकन पूर्वोत्तर झापाको शान्तिनगरमा बसेर यहीँ जन्मेर उहाँले गरेको खेल क्षेत्रमा गरेको तरक्की, श्रमको क्षेत्रमा पुर्याउनु भएको तरक्की र सामाजिक सेवामा गरेको योगदान त्यो युगमा चिरस्मरणीय रहनेछ। उहाँका दमालेहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त आर्जन गरे पनि स्थानीय क्षेत्रलाई रोगेर बसेर एउटा गौरव र प्रतिष्ठाको इज्जत भएर उहाँले स्तम्भ भएर उहाँले जुन योगदान गर्नुभयो त्यो चिरकालसम्मको पुस्ताले सम्झिनेछ। सम्झ्यौँ भन्नका खातिर पनि हामीले यस्ता नागरिकहरू अर्थात् हाम्रा बुढापाकाहरू, पाका मान्छेहरूसँग बसेर भलाकुसारी गर्ने एउटा आज अवसर हामीलाई प्राप्त भयो।
उहाँ आफ्ना काकाका छोरा भाइको निधनका समयमा झापाको शान्तिनगरमा लामो समय पछाडि आउनुभएका बखत एउटा पुरानो पुस्ताको एउटा चर्चित फुटबल खेलाडीसँग बसेर आज हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। अब उहाँसँग स्मरण शक्ति पनि करिब करिब हराउँदैछ, 5-7वटा रोगले गाँजेको छ, तर पनि बाँचेर केही गरौँ भन्ने हिम्मत, जोस र उत्साह उहाँसँग छ। यो हिम्मत, यो उत्साह र यो जोसले हामीलाई अभिप्रेरित गर्छ। यस्ता प्रेरक शक्तिहरू शान्तिनगरले जन्मायो। इतिहासका होनहार हिरोहरू हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूको हामी अन्त्यमा दीर्घ जीवनको कामना गर्छौँ, स्वस्थ जीवनको कामना गर्छौँ। यो दम्पति लामो समयसम्म सुरक्षित रहोस् र समाज विकासका अनेक आयामहरूमा उहाँका भूमिकाहरू प्रबल रहन् भन्ने अपेक्षा गर्दै आज हामीलाई छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिना भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट अब हामी पनि आज्ञा माग्छौँ। हवस् त, नमस्कार।
नमस्कार।